नभए बोक्ने काम कहिले पनि हुँदैन। हिजो मलाई एउटा मान्छेले भन्दै थियो, सर ए आजै बिहान तपाईँ कहाँ जानुहुने? अनि म त नाम्ची जानु सर। अनि म पनि 6 महिना त चर्च गएको नि भन्यो। 6 महिना गएर हेर्नुहोस् हो। अच्छा, अन्त के के भयो सोध्नु त पऱ्यो मैले। यस्तो हुन्छ कि मलाई सब थाहा छ, के के थाहा छ भन त। अब यस्तो हुन्छ, अब हामी जस्तो मान्छे गइसकेपछि त्यहाँ पास्टरहरू आउँछन्, वचनहरू दिन्छन्, गीतहरू गाउँछन्, अनि 10 रुपियाँ जस्तो चाहिँ बोकेरै जानुपर्छ है भन्ने उसले बुझेको कुरा। त्यहाँदेखि भरे त्यो कतिवटामा चाहिँ रुमाल लिएर आउँछ नाङ्लो जस्तो, कतिवटा जग्गामा चाहिँ बक्स हुन्छ भन्ने उसले जानेको कुरा। अनि त्यति गरिसकेपछि कसको के के बिमारी छ भन्छन्, अनि सबले प्रार्थना गरिदिनु ल भाइलाई भन्छन्। त्यहाँबाट खानासाना छ, आइतबार चाहिँ कोही बेला भात पनि हुन्छ, म गएको नि 6 महिना भन्दै। त्यति मात्रै बुझेछ, 10 रुपियाँ पैसा भात बुझेछ, अनि बिमारीको लागि प्रार्थना गरिदिनु ल भन्छन् अरे। बेला बेला पास्टर आउँछ अरे, सकियो अरे। त्यहाँबाट उसले के भने अब निष्कर्षमा सबै एउटै हो नि, म त सबैलाई माया गर्छु, आदर गर्छु भनेपछि अब उसलाई मैले जबरजस्ती आइज त होइन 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 भनेर लगायो भने त ऊ त गलेकै त छैन हो। त्यसै त गल्नुको लागि त टाइम लाग्छ। आजकल म मान्छेलाई जबरजस्ती पनि गर्दिनँ, प्रार्थना गर्छु, त्यो मान्छे आफै थाकेर कुरो कसो हो भनेर त्यस्तो जिज्ञासा राखेर आएको अर्कै कुरा हो। जान्दछु नि जान्दछु म, सबै एउटै हो भनेदेखि समय बर्बाद पनि गर्नु हुँदैन, गर्नु हुँदैन। हाम्रो इमान्दारीपूर्वक प्रार्थना छ भने पवित्र आत्माले काम गर्नु नै हुन्छ। एक अब यो प्रकारको मिटिङ आयोजना गरेको मतलब चाहिँ अब म तपाईँलाई के बताउँदै थिएँ भनेदेखि चाहिँ 2000 वर्षको अवधिमा परमेश्वरले संसारको सतहबाट एउटा जाति चुन्नुभयो। त्यो जातिको नाम हो इजरायल जाति। सबले भन्नुहोस् त। अब इजरायल जातिलाई चुनेर परमेश्वरले ल हेर, संसारको सतहमा म प्रमाण गर्न चाहन्छु, जुन मान्छेले जीवनको रूपदेखि चाहिँ मेरो वचनलाई अनाज्ञाकारी गरेर चाहिँ उल्लङ्घन गरेर चाहिँ आफ्नै बाटो चुनेको छ, यो बाटोको नाम हो असल र खराबको ज्ञान दिने रुखको बाटो हो। यिनीहरू यो बाटो गएको छन् र 2000 वर्ष भइसक्यो, यो बाटोबाट यिनीहरू मेरो जग्गामा आउन सक्दैन, अहिलेसम्म पनि दैलो बन्छ भनेर चाहिँ इजरायल जातिलाई परमेश्वरले व्यवस्था दिनुभयो। अब सबजना के दिनुभयो? व्यवस्था चाहिँ के हो, कुन कुन हो? सबजना क्रिस्चियन भइसकेपछि तिखो हुनुहोस्। व्यवस्थाको नाम, किताबको नाम मेरो पछाडि भन्नुहोस्। व्यवस्था विवरण, लेवी, गन्ती, प्रस्थान। कतिवटा भयो? चारवटा किताब। अब यो चारवटा किताबमा चाहिँ परमेश्वरले इजरायल राष्ट्रलाई चाहिँ पृथ्वीको सतहबाट उचालेर ल म तिमीहरूलाई व्यवस्था दिन्छु, तर याद गर्नु है मेरो व्यवस्था कस्तो छ, अघि पढेको खै त भन्नुहोस् न, मेरो व्यवस्था सिद्ध छ है। सिद्ध भनेको चाहिँ 100% सिद्ध हो नि, अनि म पनि सिद्ध छु नि, तिमी चाहिँ के छौ भन्नुहोस् न, असिद्ध छौ नि। तिमी असिद्ध हौ, अशुद्ध हौ, तर तिमीले चाहिँ यो बाटो गएर पनि म यो दैलोमा आइपुग्छु भनेको छ, आउन सक्दैन। नभए बोक्ने काम कहिले पनि हुँदैन। हिजो मलाई एउटा मान्छेले भन्दै थियो, सर ए आजै बिहान तपाईँ कहाँ जानुहुने? अनि म त नाम्ची जानु सर। अनि म पनि 6 महिना त चर्च गएको नि भन्यो। 6 महिना गएर हेर्नुहोस् हो। अच्छा, अन्त के के भयो सोध्नु त पऱ्यो मैले। यस्तो हुन्छ कि मलाई सब थाहा छ, के के थाहा छ भन त। अब यस्तो हुन्छ, अब हामी जस्तो मान्छे गइसकेपछि त्यहाँ पास्टरहरू आउँछन्, वचनहरू दिन्छन्, गीतहरू गाउँछन्, अनि 10 रुपियाँ जस्तो चाहिँ बोकेरै जानुपर्छ है भन्ने उसले बुझेको कुरा। त्यहाँदेखि भरे त्यो कतिवटामा चाहिँ रुमाल लिएर आउँछ नाङ्लो जस्तो, कतिवटा जग्गामा चाहिँ बक्स हुन्छ भन्ने उसले जानेको कुरा। अनि त्यति गरिसकेपछि कसको के के बिमारी छ भन्छन्, अनि सबले प्रार्थना गरिदिनु ल भाइलाई भन्छन्। त्यहाँबाट खानासाना छ, आइतबार चाहिँ कोही बेला भात पनि हुन्छ, म गएको नि 6 महिना भन्दै। त्यति मात्रै बुझेछ, 10 रुपियाँ पैसा भात बुझेछ, अनि बिमारीको लागि प्रार्थना गरिदिनु ल भन्छन् अरे। बेला बेला पास्टर आउँछ अरे, सकियो अरे। त्यहाँबाट उसले के भने अब निष्कर्षमा सबै एउटै हो नि, म त सबैलाई माया गर्छु, आदर गर्छु भनेपछि अब उसलाई मैले जबरजस्ती आइज त होइन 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 भनेर लगायो भने त ऊ त गलेकै त छैन हो। त्यसै त गल्नुको लागि त टाइम लाग्छ। आजकल म मान्छेलाई जबरजस्ती पनि गर्दिनँ, प्रार्थना गर्छु, त्यो मान्छे आफै थाकेर कुरो कसो हो भनेर त्यस्तो जिज्ञासा राखेर आएको अर्कै कुरा हो। जान्दछु नि जान्दछु म, सबै एउटै हो भनेदेखि समय बर्बाद पनि गर्नु हुँदैन। हाम्रो इमान्दारीपूर्वक प्रार्थना छ भने पवित्र आत्माले काम गर्नु नै हुन्छ। एक अब यो प्रकारको मिटिङ आयोजना गरेको मतलब चाहिँ अब म तपाईँलाई के बताउँदै थिएँ भनेदेखि चाहिँ 2000 वर्षको अवधिमा परमेश्वरले संसारको सतहबाट एउटा जाति चुन्नुभयो। त्यो जातिको नाम हो इजरायल जाति। सबले भन्नुहोस् त। अब इजरायल जातिलाई चुनेर परमेश्वरले ल हेर, संसारको सतहमा म प्रमाण गर्न चाहन्छु, जुन मान्छेले जीवनको रूपदेखि चाहिँ मेरो वचनलाई अनाज्ञाकारी गरेर चाहिँ उल्लङ्घन गरेर चाहिँ आफ्नै बाटो चुनेको छ, यो बाटोको नाम हो असल र खराबको ज्ञान दिने रुखको बाटो हो। यिनीहरू यो बाटो गएको छन् र 2000 वर्ष भइसक्यो, यो बाटोबाट यिनीहरू मेरो जग्गामा आउन सक्दैन, अहिलेसम्म पनि दैलो बन्छ भनेर चाहिँ इजरायल जातिलाई परमेश्वरले व्यवस्था दिनुभयो। अब सबजना के दिनुभयो? व्यवस्था चाहिँ के हो, कुन कुन हो? सबजना क्रिस्चियन भइसकेपछि तिखो हुनुहोस्। व्यवस्थाको नाम, किताबको नाम मेरो पछाडि भन्नुहोस्। व्यवस्था विवरण, लेवी, गन्ती, प्रस्थान। कतिवटा भयो? चारवटा किताब। अब यो चारवटा किताबमा चाहिँ परमेश्वरले इजरायल राष्ट्रलाई चाहिँ पृथ्वीको सतहबाट उचालेर ल म तिमीहरूलाई व्यवस्था दिन्छु, तर याद गर्नु है मेरो व्यवस्था कस्तो छ, अघि पढेको खै त भन्नुहोस् न, मेरो व्यवस्था सिद्ध छ है। सिद्ध भनेको चाहिँ 100% सिद्ध हो नि, अनि म पनि सिद्ध छु नि, तिमी चाहिँ के छौ भन्नुहोस् न? असिद्ध छौ नि। तिमी असिद्ध हौ, अशुद्ध हौ, तर तिमीले चाहिँ यो बाटो गर भने म यो दैलोमा आइपुग्छु भनेको छ, आउन सक्दैन। म तिमीलाई व्यवस्था दिन्छु, 2000 वर्षसम्म दिन्छु, लु तिमी आफै यो बाटोबाट आइहेर त माथि भनेर 2000 वर्षसम्म इजरायल राष्ट्रलाई व्यवस्था दिनुभयो। अब दिदीबहिनी भन्नुहोस्, पहिला व्यवस्था दिँदा कतिवटा दिएको थियो? अन्त त्यसले गर्दा त मैले घरिघरि दोहोऱ्याउनु परेको त। दाजुभाइ भन्नुहोस्, 10वटा मात्रै भन्नुहोस्, सबजनाले 10 कमान्डमेन्ट्स भन्नुहोस्। कसले दियो फर्स्टमा? कसले लिएर आयो? मोसाले। यति त थाहा छ नि। अच्छा, अब 10 कमान्डमेन्ट्स भनेको आदम र हवा बुढाबुढी मात्रै छन्। अदनको बगैँचामा गाडी एक्सिडेन्ट हुन्छ भन्नुहोस् सबजनाले, गाडी त छैन, के के एक्सिडेन्ट हो? अच्छा, आदम र हवा मात्रै छन् भनेदेखि चाहिँ त्यहाँनिर इन्सुरेन्स पोलिसी चाहिन्छ? चाहिँदैन हो। मोटर भेहिकल एक्ट चाहिन्छ? ल अफ इभिडेन्स चाहिन्छ? टर्टियस ल चाहिन्छ? क्रिमिनल ल चाहिन्छ? कन्ट्र्याक्चुअल ल चाहिन्छ? केही पनि चाहिँदैन। तिनी दुईजना बुढाबुढी मात्रै ठिकै छन् त्यहाँनिर, गाडी त कुदेकै छैन, पेट्रोल त अहिलेसम्म आविष्कार भएकै छैन। अच्छा, कहिलेदेखि चाहिँ कानुन ल्याउनु पर्ला पर्ला जस्तो भयो भनेदेखि चाहिँ आदमको छोरा जन्मियो। छोरा जन्मिसकेपछि छोराले मान्छे मार्यो हो, कैनले हाबिललाई मार्यो। मारिसकेपछि कानुन लाउनुपर्छ पर्दैन हो। त्यसले गर्दा जब मान्छे कम्ती हुन्छ, कम्ती कानुनले पनि काम चल्छ। उहिले हाम्रो बाबुबाजेको पालामा चाहिँ कानुन कम्ती थियो। अच्छा, आजभन्दा 30 वर्ष अगाडि पनि एउटा जवान केटाले अथवा कुनै पनि बिहा गरेको बुढो बुढो मान्छेले एउटा केटीलाई यसो हेऱ्यो भने कानुन लाग्छ? भन्नुहोस् दिदीबहिनीले, कतिको बाटो हुनुहुन्छ? के हेरेको भनेको कति राम्री रहेछ अन्त हेरेको भन्यो भने त्यति कानुन लाग्दैन, लाग्छ? तर के भन्छ न्यायाधीशहरूले हेरे, अरे यो व्यभिचार भन्ने बलात्कार भन्ने चाहिँ साँच्चैकै एउटा दिदीबहिनीलाई पक्रेर कहीँ लग्यो भने त्यसलाई बलात्कार भन्दैन रहेछ, टेढे आँखाले हेऱ्यो भने पनि बलात्कारको बिउ चाहिँ रहेछ भनेर पत्ता लगाइसकेपछि कुनै पनि मरदले केटीलाई घरिघरि हेऱ्यो भने त्यसको लागि पनि फोक्सो बिगार्ने एक्ट लाग्छ। के लाग्छ? एक्टको नाम के भन्नुहोस् अब? फोक्सो। फोक्सोले फोक्सो बिगार्छ कि बिगार्दैन? बुझिहाल्नु भयो त। त्यो त त्यस्तो कानुन थिएन क्या पहिला। मान्छे बढ्दै गइसकेपछि अपराध पनि बढ्दै गयो, कानुन पनि बढ्दै गयो भनेर बाइबलमा लेखेको छ। यसरी बुझ्नुपर्छ त बाइबल। त्यो त पहिला चाहिँ 10वटा मात्रै कानुन दिएको थियो, 10वटाले भेटेन, 10वटाले नभेटेपछि अपराध बढ्दै गयो, कानुन पनि निकाल्नु पर्यो। त्यसो गर्दाखेरि बाइबलले भन्छ अपराधहरूले गर्दा कानुन पनि बढ्दै गयो भनेर लेखेको छ। दिदीबहिनीहरू कसले बताउँछ? 500 पाउँछ, आउँछ पाउँछ, तर 5 सेकेन्ड मात्रै पद भन्नु। अपराध बढ्दै गयो, कानुन पनि बढ्दै गयो। 500 है, फेरि त 500 खान नसक्ने मात्रै छ त। दाजुभाइले भन्नुहोस् छैन। अब गलातीको किताब पढाउनु पऱ्यो नि त, अन्त त्यो पढाउनुहोस्, आउनुहोस् गलातीको किताब। मलाई थाहा छ तपाईँहरूले 500 खान सक्नुहुन्न भनेर, क्या त। गलातीको किताब आउनुहोस् त। ल, गलातीको किताब आउँदाखेरि 3 अध्याय 19 पदमा भित्र लुगाएर लेखेको छ, लु पढ्नुहोस्।
तब व्यवस्था के का लागि हो?
के का लागि हो
यो त जुन वंशलाई प्रतिज्ञा दिइएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
त्यो? देख्नु न, त्यति मात्रै अपराधहरूले गर्दा थपिएको भन्छ त। अच्छा, अब सुन्नुहोस् ल, त्यो इजरायललाई परमेश्वरले पहिला 10वटा आज्ञा दिएको मोशाद्वारा, अपराध बढ्दै गयो, व्यवस्था बढ्दै गयो, अपराध बढ्दै गयो, व्यवस्था बढ्दै गयो, कानुन बढ्दै गयो भनेर बुझ्नु पर्यो। अनि बढ्दै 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 अब यसमा त पैसा पाउँदैन। मलाकीको किताबमा आइपुग्दाखेरि जम्मा व्यवस्था कति भयो दाजुभाइले भन्नुहोस्? 613वटा भन्नुहोस्, भन्नुहोस् सबजना भन्नुहोस्। 10वटाबाट बढेर 613वटा भयो। अब सुन्नुहोस् ल यता, परमेश्वर सिद्ध, फेरि म घरिघरि यसलाई उयो गर्छु नि, क्यापिङ गर्छु नि। परमेश्वर सिद्ध, मान्छे असिद्ध। परमेश्वरको व्यवस्था सिद्ध, मान्छे असिद्ध। मान्छेले भन्दैछ यो व्यवस्था दिनुहोस् त म पालन गर्छु भनेर भनेको उसले, तर परमेश्वरले चाहिँ चुनौती दिएको, हेर मेरो व्यवस्था सिद्ध छ, असिद्ध मान्छेले पालन गर्न सक्दैन, म प्रमाण गरी हेर्छु, 2000 वर्षसम्म मौका दिन्छु, पृथ्वीको सतहबाट म इजरायल राष्ट्रलाई चुनेर देखाउँछु, व्यवस्था उनीहरूको हातमा दिन्छु, तर 2000 वर्षसम्म कसैले पनि व्यवस्था पालन गर्न सकेन भनेर प्रभु येशू मसीह आफै भन्नुभयो। अनि व्यवस्थाले कसैलाई सिद्ध पारेन भनेर भन्नुभयो। अब दाजुभाइहरूको 500 खाने पालिए, व्यवस्थाले कसैलाई पनि सिद्ध पारेन, शुद्ध पारेन। कहाँ लेखेको छ? 5 सेकेन्ड गयो 500। हेर त, अहिले रमडा प्याज किन्ने पैसा आउँथ्यो, आयो त आएन। अब कहाँ लेखेको छ? हिब्रूको किताब 7 अध्यायको 19 पद पढ्नुहोस्।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन,
हो, यता हेर्नुहोस् त सबजनाले, व्यवस्था पालन गर्ने मान्छे नै अशुद्ध भइदियो, कसरी स्वर्ग जान सक्छ? कसरी जीवनको रुखको दैलो खोल्न सक्छ? व्यवस्थाले कसैलाई पनि सिद्ध पार्न सकेन। अब यता हेर्नुहोस् त, बुझ्नुहुन्छ। 613वटा कानुन भनेको चाहिँ अब मान्छेहरू बाठा पनि भइहेरे। कसैले भने हामी त दशौँ दिँदैछौँ त, हामी त संसारको दिन बाँड्दैछौँ त, कतिवटा भयो भन्नुहोस् सबजना? दुईटा त भयो। अब 10वटामा दुईटा मात्रै पालन गऱ्यो भनेदेखि त 8वटा त अझै काँचै छ। त्यसले गर्दा बाइबलले यसरी राम्रो, अब दिदीबहिनीहरूको पालो 50 रुपियाँ यसमा चाहिँ। एउटा मान्छेले सम्पूर्ण व्यवस्था पालन गरेर एउटामा चुक्यो भने पनि त्यो मान्छे चाहिँ फेलै हो। कहाँ लेखेको छ? 3 सेकेन्ड, 50 पनि आएन। लु हेर्नुहोस् कति गरिब छौँ हामी, हो। अस्ति टाइटस भएर हामी उता गएका थियौँ क्या, अस्ति भन्दा पनि झन्डै 1 साल भयो, खरसाङ मण्डलीमा हामीलाई बोलाएको थियो अनि हामी गएका थियौँ। त्यहाँको सन्डे स्कुलको नानीहरू देखेर हामी छक्कै पऱ्यौँ, यति साह्रो तिखर। कोही जग्गा त त्यो सन्डे स्कुलको टिचरहरूको टिमवर्क खतरा हुँदो रहेछ क्या, खतरा। आमा त्यहाँको नानीहरूलाई त छुरा यति दामी दामी कहिले नसुनेको वचनहरू फटाफट भन्ने क्या खरसाङमा। अब 50 पनि खान नसकेपछि याकुबको किताब पढाउनुहोस्, याकुबको किताब आउनुहोस्, 2 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
गर्दछ चुक्यो भने हेर्नुहोस्, अब हेर्नुहोस् त, 10वटामा 9वटा पुरा गर्यो भने एउटैमा चुक्यो भने फेल। त्यस्तो थियो व्यवस्था भनेको कुरा, त्यस्तो हो। सुन्नुहोस्, किनभने व्यवस्था सिद्ध छ भन्नुहोस् त, मान्छे असिद्ध छ।
र व्यवस्थाद्वारा कोही पनि मान्छे जीवनको रुखभित्र पस्न सकेन। बाइबलमा त्यस्तो कुरा लेखेको। अनि प्रभु येशू मसीह स्वयंले भन्नुभयो, प्रभु येशू मसीह आएर भन्नुभयो, 2000 वर्ष पछाडि आएर भन्नुभयो, कसैले पनि व्यवस्था पालन गर्दैन भनेर भन्नुभयो। यूहन्नाको किताब 7 अध्यायमा आउनुहोस् है। यूहन्नाको किताब 7 अध्यायमा 7 अध्यायको 19 पद पढ्नुहोस्।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र? अनि तिमीहरूमध्ये एउटाले पनि व्यवस्था पालन गर्दैन। तिमीहरू किन मलाई मार्न खोज्छौ?
अब त्यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ? एउटाले पनि व्यवस्था पालन गर्दैन भने। अब व्यवस्था भनेको चाहिँ अघि मैले भने 613वटा काँड भन्नुहोस् त, काँड एरो भन्नुहोस् त, एरोले काँडले के देखाउँछ? यता सङ्केत गर्छ नि, कहाँ गएको भन्दा त्यसको टुप्पाले देखाउँछ कि यता गएको भनेर। 613वटा कानुन चाहिँ मान्छेले तोडे। अनि 613वटा कानुनले चाहिँ मान्छेलाई अङ्कित गरेर देखाएको, त व्यभिचारी पनि होस्, पापी पनि होस्, चोर पनि होस्, हत्यारा पनि होस्, त यस्तो यस्तो पापी होस् भनेर 613वटा काँडले चाहिँ अङ्कित गरेर मान्छेलाई देखाएको। त्यति साह्रो मान्छे फोहोरी हो, दोषी हो। अनि अब 613वटा काँडले देखाउँदैछ, अनि के भनेर देखाउँदैछ भने चाहिँ मान्छेको अपराध र पाप चाहिँ तिर्न नसक्ने छ भनेर देखाएको। तिर्न नसक्ने, त्यति साह्रो जन्मेकोदेखि मान्छेले कानुन तोडेको छ, अपराध त्यति साह्रो ज्यादा गरेको छ भनेर 613वटाले चाहिँ अङ्कित गरेर मान्छेलाई देखाएको। एउटा काँडले अङ्कित गर्ने बित्तिकै त्योसँग अरू धेरै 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 अपराधहरू जोडिएका हुन्छन्। अब बुझाउनको लागि सुन्नुहोस्, एउटा मान्छेले गाडी कुदाउँदैछ, ढ्याङ गरेर फ्यान्डर ब्यान्डर भन्नुहोस्, सिक्किम राख्नुपर्छ नि इङ्ग्लिस शब्द, फ्यान्डर ब्यान्डर भन्नुहोस् त। फ्यान्डर ब्यान्डर भनेको अलिकति कोतारे मात्रै, स्क्र्याच मात्रै भयो। स्क्र्याच हुने बित्तिकै एउटा क्याप लगाएको मान्छे आउँछ, फेरि सिटी आउँछ, ए फ्यान्डर ब्यान्डर रहेछ जाउँ भन्छ, कानुन थप्छ। ट्राफिक लाइट भङ्ग गरेको, विदेशमा हो भने त सास हा गर भनेर एउटा मेसिन दिन्छ, त्यो मसिनमा हा गर मातेको रहेछ, कतिवटा भयो? दुईवटा। यसो खुट्टा चप्पल लगाएको छ, कतिवटा भयो? त्यसले गर्दा एउटा फ्यान्डर ब्यान्डरले कतिवटा तानेर लग्यो, थुप्रो तान्छ। 600वटा काँडले चाहिँ अङ्कित गर्दा चाहिँ मान्छे चाहिँ पुरै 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 बलुवा सरह ज्यादा पाप गरेको भने त्यति साह्रो ज्यादा पाप। त्यसले गर्दा चाहिँ अब यो पाप चाहिँ मान्छेको लागि श्राप भयो। कसरी श्राप भयो सुन्नुहोस्, अब भोलि पर्सि तपाईँलाई म होमवर्क पनि दिन्छु। बाइबलमा लेखेको छ व्यवस्था पालन नगर्ने मान्छे श्रापित हो, श्रापित हो, श्रापित हो लेखेको छ। परमेश्वरले त्यस्तो खालको व्यवस्था लगाइदिएर पालन गर्न नसक्दा श्रापित हो, श्रापित हो भनेको होइन। कुरा बुझ्नु पर्यो। कुरा बुझ्नको लागि म तपाईँलाई बिस्तारै बताउँछु। मान्छेको अपराध चाहिँ बल्लभन्दा ज्यादा भयो, अनि बल्लभन्दा ज्यादा भइसकेपछि मान्छे जाति उक्सिन सकेन, उक्सिन सकेन, माथि निस्किन सकेन, त्यो कुरालाई पालन गर्न सकेन। अनि त्यो चाहिँ के भयो भनेदेखि चाहिँ बाँकी भयो, बाँकी बाँकी। अनि अघि मैले तपाईँलाई बताउँदै थिएँ श्रापित हो, श्रापित हो चाहिँ किन भनेको सुन्नुहोस् न राम्रोसँग। त्यो त बाइबल बुझ्यो भने मात्रै मजा आउँछ। जब मोशाले व्यवस्था लिएर तल पृथ्वी तलमा आए, होमवर्कै यो चाहिँ होमवर्क हो। त्यति बेला मान्छे जातिले यसो भने, यो व्यवस्था हामी पालन गर्छौँ, यो व्यवस्था हामी पालन गर्छौँ। कन्ट्र्याक्ट साइन भन्नु सबजना, अहिलेको भाषामा चाहिँ कन्ट्र्याक्ट साइन गरे जस्तै हो। एकापट्टि परमेश्वर, बिचमा लेखापट्टि बनाउने मोशा, साइन गर्ने अरू भाइ। साइन कसरी गर्दैछन्? हामी पालन गर्ने हो, गर्ने हो भन्दैछन्, साइन गर्ने भयो। त्यता हामीले कोही बेला घर बनाउँदाखेरि लोन निकाल्छौँ नि, अब घर बनाउनेलाई मात्रै थाहा होला। घर बनाउनेले लोन निकाल्दाखेरि झन्डै झन्डै कति पन्नाको चाहिँ एग्रिमेन्ट साइन गराउँछ यसो अन्दाजमा भनी हेर्नुहोस् त, लोनमा डुब्नेहरूले कमसेकम 20-22 पन्ना हुन्छ। उता मिस्त्रीले ख्यार ख्यार पारेको हुन्छ, पैसा चाहिन्छ आज त 25,000 जस्तो भनेको हुन्छ। अन्त पैसाले फेटी फेटी परिसकेपछि अनि 20 पन्ना पढ्न भ्याइछ भन्नु सबजनाले, पढ्छु अनि मात्रै सिग्नेचर गर्छु भन्ने कि छिटो छिटो गरेर कति बेला चाहिँ चेक छोड्छ भन्ने हुन्छ त्यहाँ। त्यसले गर्दा घर बनाउनलाई थाहा हुन्छ कति बेला चाहिँ चेक छोड्छ भन्छ, अनि त्यहाँ त के सही गरायो गरायो, दिएको छ दिएको छ, बुढी पनि त्यहाँसम्म ल्याउनुहोस् न, म गर्छु। के सुन्नुहोस् अब, तर त्यस्तो भएन। परमेश्वरको उपस्थितिमा चाहिँ कस्तो भयो भनेदेखि चाहिँ 10वटा आज्ञा आयो, अनि 10वटा आज्ञालाई मोसाले पढेर सुनाएको हो। अनि के तिमीहरू पालन गर्छौ भन्दाखेरि गर्छु भने। त्यहाँबाट 10वटादेखि जब अझै बढेर गयो, बढ्दाखेरि चाहिँ टर्म्स एन्ड कन्डिसन पनि सुनाएको। शर्त भन्नुहोस् त। अब तपाईँहरूलाई फेरि 50 आए, 50 टर्म्स एन्ड।